थियो अरे यहाँ। गाइस काँक्रो, ए काँक्रो। हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु। अनि बिहान बिहानै उठेर म चाहिँ होइन घाँस काट्न आएको के बारीमा होइन। अब गाउँको मान्छे भएपछि हल्का घाँस त काट्नु पर्यो होइन। त्यसपछि घाँस काट्न आएको, फेरि घाँस काट्छु भन्ने थिएँ, त्यही माथि यो घाम यस्तो हेर्नु न, आम्बो हेर्नु नि मौसम कस्तो घाम चर्केर दिमाग खराब गरिराख क्या। त्यही कुरो चाहिँ अब घाम चर्क्यो भने त घाँस त काट्नु पर्यो, त्यही भएर घाँस अब काटिन्छ। अनि त्यसपछि आज चाहिँ बब्बाल ठाउँमा जानेवाला छु के। कहाँ भनेपछि अब अहिले बब्बाल ठाउँको नाम त भन्दिनँ अहिले, तर म चाहिँ अब दिदीलाई ल्याउनु जाँदैछु आज चाहिँ। दिदीको घर चाहिँ अब मैले अहिले भन्दिनँ, अहिले त तपाईँहरूलाई अहिले भन्ने छु कहाँ हो के हो नि ठाउँ खतरा छ, त्यहीँ गएर देखाउनेवाला छु। त्यही कुरो चाहिँ अब तिज लाग्यो नि त, तिज लाग्यो। अनि तिज लगाएपछि अब चेलीबेटी अब बोलाउनु पर्छ होइन, त्यही भएर चाहिँ अब दिदीलाई अब ल्याउनु जानु पर्यो। त्यही भएर म चाहिँ अब दिदीलाई ल्याउनु जानेवाला छु आज चाहिँ। त्यही कुरो चाहिँ। अनि त्यसपछि गाइज होइन घाँस काटेँ अनि घर आएँ अनि खानासाना खाएँ। अनि त्यसपछि अब दिदीलाई ल्याउन जाँदैछु। अब एक्लै भइयो नि त, फेरि एक्लै जाने हो। अब केटाहरू चाहिँ बिजी छन् त्यही आफ्नो काममा, त्यही भएर अब एक्लै जानुपर्ने हुन्छ। त्यही कुरो चाहिँ अब म चाहिँ आज जान्छु, भोलि बस्छु, अनि पर्सि चाहिँ दिदी लिएर घर आउँछु। त्यही कुरो कारण चाहिँ अब म जाँदैछु। अघि हेर्नु न घाम लाएर यस्तो चर्का भएको थियो, अहिले फेरि घाम यस्तो भयो, अहिले लागेन कि, अहिले फेरि अघि लागेको थियो, अहिले फेरि पानी आउला आउला जस्तो गरिरहेको, पानी आयो भने फेरि बर्खाको बाटो फेरि लास्टै गाह्रो छ क्या, त्यही भएर बर्खाको बाटो लास्टै गाह्रो छ। अब बर्खामा पानी आयो भने अब गाडीहरू बाटो भत्किने, अब गाडीहरू रोकिने गर्छन्, त्यही कुरो कारण चाहिँ। अनि अब त्यसपछि म अब जान्छु, त्यही कुरो कारण चाहिँ सब भिडियो देखाउनेवाला छु। बाटोमा त गाडीमा फेरि बमिट हुन्छ कि मलाई चाहिँ, त्यो गाडीमा फेरि चढ्नै मन लाग्दैन मलाई चाहिँ। अब फेरि त्यो जबरजस्ती भए पनि जानु त पऱ्यो। त्यसपछि अब बाटोमा खिच्न त भ्याउन्न होला सायद, अब उहीँ गएर देखाउँछु है, बब्बाल ठाउँ छ क्या त्यतातिर। त्यही कुरो चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला, त्यही कुरो कहानी। अनि त्यसपछि गाइज होइन घरबाट हिँडेको 2-3 घन्टामा चाहिँ म यहीँ आइपुगेँ होइन। आएर ट्याक्क आएर नास्ता सास्ता खाएर अनि ट्याक्क अब चाहिँ दिदी घर चाहिँ माथितिर हो क्या। अब गाडीमा जान्छु भनेको थिएँ, गाडी जाने बाटो छ, तर गाडीमा जान्छु भनेको फेरि त्यो गाडीमा आउँदा आउँदै टाउको दुख्यो, भमिट आउला चाहिँ भएर मलाई चाहिँ गाडी हेर्नै मन लागेन कि। त्यही भएर बरु हिँड्दै जान्छु, तर गाडीमा चढ्दिनँ भनेर चाहिँ म हिँड्दै जानु लाग्यो। लास्टै गर्मी रहेछ कि, हल्का हल्का हावा त चलिरह तर पनि तातो हावा चलिरह क्या, लास्टै गर्मी रहेछ। अनि मैले तपाईँहरूलाई सुन्दर ठाउँ भन्थेँ नि, तर म चाहिँ यहाँ शान्तिपुर हो क्या, हाम्रो दिदी घर चाहिँ शान्तिपुर आएको छु। हेर्न सक्नुहुन्छ बब्बाल ठाउँ छ क्या, हेर्नु न गाइज, आम्बो खतरा छ, हेर्नु न खतरा देखिन्छ होइन। त्यही हो, यता पनि छ बजारहरू होइन। शान्तिपुरबाट जो जसले पनि हेर्दै हुनुहुन्छ त्यो उहाँले चाहिँ सबैजनाले कमेन्ट गरिदिनु होला, म शान्तिपुरबाट हेर्दैछु भनेर ट्याक्क चाहिँ कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। त्यही कुरो चाहिँ बब्बा लास्टै गर्मी छ। त्यसपछि यो चाहिँ दिदीलाई कोसेली ट्याक्क होइन, त्यसपछि कोसेली लिएर अब यो उखालो मुखा हेर्नु गाइस, यस्तो सल्लाह सल्लाह के माथि चाहिँ यस्तो सल्लाह सल्लाह जङ्गल, सल्लाह सल्लाहको जङ्गल छ के यहाँ चाहिँ। अनि अब फेरि यहाँबाट शान्तिपुर बजारदेखि पनि 1-1.5 घन्टा लाग्छ हिँडेर चाहिँ। त्यसपछि गाडीमा भएको भए त अब छिटै गइन्थ्यो होला, तर हिँडेर चाहिँ अब 1-1.5 घन्टा लाग्छ। त्यही कुरो काहीँ हावा चलिरह तर पनि यस्तो तातो हावा चलिरह कि के भन्ने, त्यो कुराकानी चाहिँ तर बब्बाल ठाउँ छ क्या त। आम्बो, हेर्न सक्नुहुन्छ खतरा छ क्या। यो गर्मी भएको छ गाइज, हिँड्दैछु, अझै 1-1.5 घन्टा हिँड्नुपर्छ। त्यसपछि अब 1-1.5 घन्टापछि ठ्याक्क दिदी घर पुगिन्छ। त्यही हो कुराकानी। हेर्न सक्नुहुन्छ बब्बाल देखिन्छ कि यहाँ। आम्बो बब्बाल, यता नि बब्बाल। त्यही हो कुराकानी गाइज। दिदी सिमदा देखेँ मैले। नमस्ते माइजू। ए दिदी यहाँ हुनुहुँदैछ, म यस्तो लुकेर जान्छु भनेको फेरि भेटैहाल्नु, मलाई देखिहाल्नु।
अनि भिडियो नगर केटा हेर त भिडियो गराउँदै आँखा सोर्ने फेरि। अँ हेरे हेरे बाबु त हेरे
ए पुक्ले ढोक्दिनँ बिर्सेछु कि।
नचाहिँ नचाहिँ नबोल्न
ल ल ल खुट्टा ल्याउने त।
छे छे लाज आवे।
ल बो हात यहीँ ढोक्दैन। किन यहाँ आएर बस्न त, यहाँ आएर किन बस्न त?
तँ त कति छिटो आइसिस् अनि म त सल्लेरै खाएँ त भन्थेँ, म त कति छिटो आइसिस् त।
मैले जुस खाएको थिएँ कि यसो।
ए अँ
अनि त्यसपछि दिदी फेरि तलतिर हुनुहुँदैछ कि, दिदी घरमातिर, दिदी फेरि तलतिर हुनुहुँदैछ कि। म एक्कासी जान्छु भनेको दिदी फेरि तलतिर गएर बस्नु भइरहेछ। अनि म त्यसपछि एक्कासी सरप्राइज दिन्छु भन्थेँ कि, सरप्राइज त अब त्यो सरप्राइज भन्दा नि अब एक्कासी तल हो भन्थेँ। त्यसपछि एकैचोटि आएको भनेर दिदी घर आइपुगेँ म चाहिँ। थकेला दह्रो, एकछिन आराम गर्नुपर्छ। फेरि आउँदा आउँदै फेरि ओहो यहाँ फेरि काँक्रा लाउन सक्यौँ। त्यसपछि मलाई फोन गरेर भन्नुभएको थियो काँक्रा लाहो फलेन भन्नुभएको थियो। त्यो म फेरि आत्तिरी आत्तिरीमा आएर काँक्रा झालतिर अब काँक्रा खोज्छु कि मैले। हामीले हाम्रो घरबाट ल्याएको बाख्रा त यस्तो ठुलो भएछ है। काँक्रा हेर्नु पऱ्यो, खोज्नु पऱ्यो। काँक्रा झाल त रहेछ यस्तो टन्नै। यहाँ त मकै अझै सुकेर खाँदा आम्बो, अझै मकै भाँच्नु छैन। भोलि मकै भाँच्छु होला कि मलाई ल मैले मेरै होला काम मकै भाँच्ने भोलि। काँक्रा झाल, काँक्रा भेटिन्न नै छैन नै, काँक्रा छन् भन्नु नि त अघि छैन जस्तो लाग्यो मलाई। ए रहेछ यत्रो यत्रो यहीँ रहेछ त। अब यत्रो त एक्लै फेरि एक्लै खानै सकिन्न कि यत्रो काँक्रो। त्यही भएर अब एक्लै खाने कुरो भएन। अब यत्र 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 खानु, अब तिमीलाई भए पनि खान मन। कहाँ थियो अरे यहाँ? गाइस काँक्रो, ए काँक्रो, काँक्रो फेरि मेरो फेभरेट हो। मलाई फेरि काँक्रो ठुल्ठुला मन पर्दैन छिप्पै क्या, तर यो हल्का काँचा काँचा सानो सानो मिठो लाग्छ। हजुर
कताले के बिग्रे
खै मैले त्यहीँ भेटाएको थिएँ।
छेउको भेट है।
यता नि छ। ए
मस्तै रहेछन् त यहाँ त हुन्छ। म त देखेको थिइनँ। यहाँ रहेछ, मलाई त थाहा थिएन र तोरा यहाँको
काँक्रा खै धेरै रहेछन् क्या यहाँ। हाम्रो गाउँतिर भइसक्यो, कसै यहाँ छैनन्। यहाँ चाहिँ काँक्रा
नमस्ते बेटा।
घाम लाएर यस्तो भयो कि आम्बो। अनि त्यसपछि ट्याक्क अब यत्रो ठुलो काँक्रो त भेटाइयो, खाइयो। अब त्यो दुइटा सानो सानो पहिले खाइसकेको थिएँ, अब पेट त भरेला भरेला जस्तो भयो। अब यत्रोको काट्छु अनि त्यसपछि खाने हो कि, यत्रो काट्ने यत्रो खान्छु कि। अब त्यो आधी चाहिँ भोलि बिहान राख्छु कि, थोरै जस्तो खान्छु, आधी अब अलिक धेरै जस्तो राख्छु त्यहाँनिर। अनि फेरि के बेलुकी के भोलि बिहान खान्छु। अनि नुन खुर्सानी पिसेर ल्याएर राखियो क्या। नुन खुर्सानी चाहिँ तपाईँले बहुत खायो कि आज चाहिँ बाटोमा आउँदा आउँदै कति खाऊ खाऊ। आधी काट्छु अनि आधी खान्छु, आधी भन्दा पनि थोरै खान्छु। त्यो कुरो चाहिँ हेर्नु न गाइस, आउँदा आउँदा पसिना यस्तो पसिनाको डामै बस्यो यहाँ टी सर्टमा। अनि ट्याक्क अब चाहिँ नुन खुर्सानी एक काटेँ, काँक्रा यसरी काटेँ। अनि अब पिरो दुईवटा खुर्सानी हाल्नु। खै दिदी हुनुहुन्न, भर्खर सम्झाइ हुनुहुन्छ। अनि फेरि भान्जी ल्याउनु जानु क्या, भान्जी चाहिँ स्कुल गइन्, त्यही भएर स्कुलमा ल्याउनु जानुभएको। एक्लै छु म घरमा। अनि त्यसपछि काँक्रो साक्रो खाएँ। अनि अब चाहिँ थकै लाग्यो, अब सुत्नु एकछिन आराम गर्नुपर्ने हुन्छ। त्यही हो, आजको लागि भिडियो यति नै हुन्छ। Thank you for watching this video guys. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, जे जस्तो सुझाव सल्लाह कमेन्ट बक्समा छोड्नु नबिर्सनु होला। हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि सबैजनालाई बाई, जय नेपाल, बाई बाई।